नमस्कार यहाँहरू सम्पूर्णमा। आज यहाँहरूमाझ जिल्ला समन्वय समितिको सभा हल ओखलढुंगाबाट नयाँ भिडियो ल्याएर आएका छौँ। यहाँहरूलाई आजको भिडियोमा सिद्धिचरण नगरपालिका र ग्रामीण महिला जागरण सञ्जालको सहकार्यमा सिद्धिचरण नगरपालिका स्तरीय बाल क्लबद्वारा आयोजित 60औं राष्ट्रिय बाल दिवस 2081 को अवसरमा समाजसेवी वडा स्तरीय बाल क्लबका भाइ बहिनीहरूले अभिनय गरेको बालविवाह न्यूनीकरण सम्बन्धी चेतनामूलक नाटकका दृश्यहरू देखाउँदैछौँ।
बाल विवाह, बाल विवाह, बाल बालिकाको, बाल बालिकाको, बाल विवाह, बाल विवाह, बाल विवाह, बाल अधिकारको। धन्यवाद। मेरो नाम भावना खड्का। आज म बाल विवाह भनेको के हो भन्न गइरहेको छु। बाल विवाह भनेको कुनै पनि राज्यले विवाह गर्नको लागि उपयुक्त उमेर तोकेको हुन्छ। उक्त उमेरभन्दा कम उमेरमा गरिने विवाहलाई बाल विवाह भनिन्छ। न त यो बाल विवाह गर्नेलाई कारबाही छ, न त गराउनेलाई। त्यसैले बाल विवाहको अन्त्य गर्नको लागि एकजना व्यक्ति मात्र अगाडि सरेर हुँदैन। यसका लागि व्यक्ति, परिवार, समाज सबैजना मिलेर बाल विवाहको अन्त्य गर्यो भने मात्र हाम्रो देशलाई अगाडि बढाउन सकिन्छ। किनकि बाल बालिका भनेको वर्तमानका साझेदारी र देशका कर्णधार हुन्। त्यसैले बाल विवाहको जरैदेखि अन्त्य गर्न हाम्रो दायित्व हो। धन्यवाद।
अरे के लेखेको अचेलको न्युजमा के आउन थाल्यो? 10 वर्ष र 11 वर्षको केटा र केटीले बिहा गरे। यस्तो न्युज आउन के हो? ल के आएको न्युजमा यस्तो 10 वर्ष र 11 वर्षको केटा र केटीले बिहा गरे। यस्तो के के सुन्नुपर्छ, के के देख्नुपर्छ फुटेका आँखाले।
भन के भयो बुढा, के भयो के भयो भनेर बिहान बिहानै हल्लाउनु भएको। पहिले यो चस्मा त सुल्टो बनाएर लाउनु।
यहाँ 10 वर्ष र 11 वर्षको केटा र केटीले बिहा गरेर के देख्नु पर्यो यो न्युज? के
आ गरेर के भयो? हामीले पनि त्यतिमै त गरेको नि बुढा, त्यतिमै गरेर यी भन्टाङ भुन्टुङ जन्माएको यत्रो।
यो के के न्युज आएको नि बाबा?
त म सम्मानित भएँ नि।
ओ केमा सम्मानित भयो मेरी छोरी? अबेरी लागि छेउ त।
अस्ति मैले त्यहाँ बालविवाह रोकेको थिएँ नि, त्यो दुईटा हो, त्यही कारणले मलाई वडाबाट सम्मानित गरिएको नि।
स्याबास मेरी स्याबास, यस्तै यस्तै काम गर्दै जानु। मेरी छोरीले कति राम्रो काम गर्यो, मेरो नाक राख्ने काम गरे। आहा छोरी आहा, यस्तै काम गर्दै जाऊ।
राखी राखी तेरी छोरीले नाक, खुब नाक राखी। यत्रो 16-17 वर्षकी भएर बिहा गर्ने उमेरमा दुनियाँको बिहा भाट्दै हिँडेकी छे, त्यही पनि नाक राखी भन्छ। लाज हुँदैन तँलाई?
त्यसले भनेको आमा, यो यत्रो बिहा गर्न दिनु पर्ने, म अरूको घर पनि बस्न दिन्न, आफू पनि बस्दिनँ। यसलाई अहिले बिहा गरेर पठाउनु पर्छ आमा।
ए हजुरआमा, आमा तपाईँ पनि खालि यही बालविवाहको कुरा मात्रै गर्नुहुन्छ। बालविवाह गर्दा कानुन लाग्छ भने तपाईँहरूलाई थाहा छैन र?
के कुरा गर्नुभएको थियो? जस्तो जमाना छ र अहिले उमेर पुगेको छैन छोरीको, हाम्रो छोरीको उमेर पुगेको छैन, बिहा गरिदिनु हुँदैन।
तिमी चुप लागेर बस्छ, दुई पैसाको कमाइ छैन, आमाको वृद्ध भत्ताले अहिलेसम्म यो सबै छोराछोरी पालेर बसेका छौ, बिहा गर्न पठाइदिने हो यो छोरीको त।
ए आमा, खालि बिहे बिहे नभन्नुहोस् है, म त गर्दिनँ। बालविवाह गर्दा कानुन लाग्छ, आफै बिहे रोक्दै हिँडिरहेको छु अनि बिहे गर्दै हिँड्छु त म फेरि।
यतिकै खाना लागेको छ, बिहा गरिदिने हो तेरो।
खुब आमाको कुराले काटिरहेको थियो। बिहा गर भनेपछि गर्न थपक्कसितले। हाम्रो पालोमा त बाल विवाह र साल बिहा, खोइ हामीले बिहा गरेर भयो त।
आमा र हजुरआमालाई सम्झाउनुहोस् है, मैले त बिहे गर्दिनँ भनेको छु। बिहे गरिदिने मन भए पनि ऊ बहिनीको गर्दिनँ, म त गर्दिनँ, गर्दिनँ भनेपछि गर्दिनँ, गर्दिनँ।
बिहे त अब गर्नै पर्छ, एउटाको भए पनि माइलीको होस् या जेठीको, माइली छोरीको बिहा गरिदिनु पर्छ होइन आमा?
हो, एउटा न एउटा नातिनीको बिहा त गर्नै पर्छ। जसरी भए पनि म नातिनीको बिहा हेर्न चाहन्छु।
बालविवाह हुँदैन आमा, पहिलाको जस्तो जमाना छैन। हाम्रो छोरीको बालविवाह गर्नै हुँदैन, बालविवाह गराउनै हुँदैन।
गर्ने हो गर्ने, तिमी जडियालाई केही वास्ता छैन, हामी बिहा गरिदिने हो, तिमी जेसुकै गर। आमा, मरेको नि।
गर्ने आमा गर्ने, म पल्लाहरूको माइला भाइले केटो ल्याइदिन्छु भनेर म बोलाएर आउँछु।
जेसुकै
तिमी जहाँसुकै जाऊ, तिमी जडिया केही वास्ता भन, हामी बिहा गरिदिने होइन आमा?
हो, गरिदिने।
म बोलाएर आउँछु है त।
आमा, म बच्चाहरूलाई ट्युसन पढाउन गएँ है, मेरो काम छ, म बेलुका मात्रै आउँछु होला सायद।
ल ल जा। ए माइला, पल्ला घरे माइला हो।
हजुर काकी।
बस बस माइला बस यता। अस्ति तिमीले बिहा गर्ने भए एउटा राम्रो केटा छ भन्थ्यौ नि, हाम्रो छोरीको माइली छोरीको बिहा गरिदिनु पर्ने कोही केटा छ त अहिले त्यस्तो?
मैले एउटा चिनेको केटा छ, त्योसित गरिदिने भए हुन्छ।
केटा त राम्रो छ नि नानी, पहिले भन्नु है, हामी त खाना लाउन नसकेर छोरीको बिहा गरिदिनु लागेको, टिका मात्रै लगाएर दिन सक्छौँ, पैसा हामी दाइजोहरू दिन सक्दैनौँ भनिदिनु नि फेरि पहिले नै।
हुन्छ काकी हुन्छ, म भोलि बिहानै लिएर आउँछु।
हुन्छ बाबु हुन्छ।
ए दाजु सुन्नु, सुन्नु हुनुपर्छ है।
मेरै बाउको छेउमै लेखाको यो के हो यो यस्तो थर्दा र फुल्टी के हो यो? सोमबार र सोमबारमा के हो यो खालको पनि छ। के हो?
बुढा बिहान बिहानै रक्सी खाएर यहाँ बस्छ यहाँ।
के हो?
जेसुकै हल्ले तिमी जडियालाई केही वास्ता छैन, भोलि माइली छोरीको बिहा गरेर दिने हो, केटा लिएर आउँछु भनेछन् पल्ला घरे माइलाले।
गर्ने रे?
माइली छोरीको बिहा गरेर पठाइदिने। जेठी त उहाँ फन्केर के के दिवसमा बसी थियो गइहाली, के के कल भन्दै थिए, नगर्ने र माइलीको गरिदिने हो।
बाहिरी छोरी त उमेरै पुगेको छैन, बाहिरी छोरीको बिहा गर्नु हुँदैन त नि।
उमेर नपुगेर भयो, यहाँ बिहान बेलुका खाना झौझौ छ, के खाएर पाल्नु? उहाँ पहिले आऊ भने खानिदिन्छ त बरु।
बाहिरी छोरीको बिहा गरिदिनु हुँदैन, उमेरै पुगेको छैन, उमेर पुगेको छैन छोरीको। कुन छोरीको बिहा गरिदिने रे?
पाइली नातिनीको बिहा गर्ने भनेको सुन्दैन, कतिचोटि भन्नु?
कुन छोरीको भनेको र फेरि भन्नु भन्नु।
नगर, एकचोटि भनेको लाग्दैन। पाइली नातिनीको बिहा गर्ने त जेसुकै गर, हामी बुहारी र सासू मिलेर भए पनि बिहा गरिदिन्छौँ।
ल ल, तपाईँहरू जे गर्नुहुन्छ गर्नु, म चाहिँ लागेँ तपाईँहरूको।
जाऊ जाऊ, तिमी चढेको कामै छैन, भोलि बिहान चाहिँ जाँच नखाइकन आउने फेरि।
नमस्ते समाजसेवीज्यू।
कहाँ गएर आएको पल्ला घरे माइला?
परतिर कान्छी काकीले माइली छोरीको बिहे गरिदिने भन्नुभएको थियो, अनि केटा लिएर आएको।
अनि उसको जेठी छोरी बाल विवाहको अध्यक्ष होइन? हिजो नै उसले दुईटा बाल विवाह रोकेकाले प्रमाणपत्र पाएर प्रमाणित भएको होइन?
हो।
अनि उसकै घरमा चाहिँ बाल विवाह हुन लागेको फेरि।
What nonsense, के भन्दै छौ तिमी? आफू पनि बिहा नगर्ने, हाम्रो हुन लागेको बिहा पनि भाँड्न आउने। अब आइहाल्यो त पछि भदौ 29 गते उसको बिहा छ, भोज खान आउनु है।
तपाईँको बाल विवाह मलाई हेर्नु पनि छैन र तपाईँको भोज मलाई खानु पनि छैन।
अनि के हाम्रो बिचमा टाङ गराउन आएको त? अनि कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ? हामी हुन लागेको बिहा किन भाँड्न चाहनुहुन्छ तपाईँ? न त आफू पनि बिहा गर्दा भइहाल्छ नि।
तपाईँलाई थाहा छैन बाल विवाह गर्नु हुँदैन भनेर?
बाल बिहा होस् कि साल बिहा होस्, हामी त बिहा गर्ने हो, गर्ने नै हो। कस्तो खालको कुरा गर्नु?
गर्ने हो गर्ने दिदी, यसपालि गर्ने हो।
काकी उहाँ नै हो केटा, उहाँ चाहिँ केटाको दिदी। ए नमस्ते बाबु, नमस्ते नानी, बस्नु न बस्नु।
आमा नमस्ते, बुबा नमस्ते।
धेरै नबोल्नुहोस् न स्वामी, दक्षिणा ल्याउनुहोस्, जानुहोस्।
बाबु हामी त गरिब दुखी पर्यौँ, हाम्रो त कमाइ छैन, हामी त छोरी मात्रै दिन सक्छौँ बाबु तपाईँलाई। हामीले त्यही भनेका थियौँ पल्ला अरे माइला लागि हामीले खाना लाउन नसकेर बिहा गरिदिन खोजेका। तपाईँहरू कहाँ बस्नुहुन्छ बाबु? यो कालो कालो के लाउनु भएको हो? यो फुकाले त हुन्छ एकचोटि कस्तो हुँदो रहेछ हामी पनि हेर्थ्यौँ।
होइन आमा, यो चस्मा हो, हामी यो इन्डियाको बोर्डरमा बस्छौँ।
बाबु एकचोटि फुकाल्नु न त हेरौँ, तपाईँलाई कहीँ देखेको पो छौँ कि हामीले।
ल हेरि नै हाल्नुभयो, हजुरको छोरी पो कता छिन्?
छोरी चुनकिरी, दादा दिदी झ्याउकिरीलाई बोलाएर आइज।
हजुर हजुर मम्मी।
अनि आऊ बस।
उहाँहरू चाहिँ को हो मम्मी?
ए छोरी यस्तो हो क्या, तिम्रो दिदीले मानिन तिम्रो बिहा गरिदिने, यहाँ खाना लाउन धौ धौ परेको छ, त्यही भएर उहाँ बाबु हेर, बाबु उहाँको दिदी रे कोही हुनुहुन्न रे, तिमीलाई कस्तो लाग्छ त्यहाँ हेर बिहा गर्ने हो कि होइन?
आमा म त अहिले नै बिहा नगर्ने।
नगर्ने भनेर हुन्छ?
नानी कस्तो कुरा गरेको तिमी? म तिमीलाई आफ्नै बहिनी जस्तो बनाउँछु, सुख दुःख सबै साथ दिन्छु, तिमीलाई पढी लेखी भएर ठुलो मान्छे बनाउँछु। बिहा गर न, के हुन्छ? हामी तिम्रै बहिनी, म तिम्रै बहिनी त हो नि। अँ मम्मी म त नगर्ने, मान्दा मान्दै नगर्ने, म त बिहा नगर्ने।
त्यसो भनेर हुन्छ? तैँले बिहा गरिनस् भने आमा र म छैन भनेर सम्झे नि हुन्छ, हजुरआमा र आमा छन् भनेर नसम्झे नि हुन्छ।
म त नगर्ने, म त सानै छु, मैले धेरै सपनाहरू देखिरहेको छु।
त्यस्ता सपना अब छोरी उतै गएर पुरा गरिदिनु हुन्छ, बिहा गर्ने हो। यहाँ हामी खाना लाउन नसकेर दिन खोजेको सुखी घरमा लगेर पाल्ने रे।
हामी तिमीलाई ठुलो मान्छे बनाउँछौँ, पढाइ लेखाइ गरेर सबै थोक गरिदिन्छौँ नि, गर न, के भयो त नि हौ? नगर्ने म त बिहा।
होइन बिहे गरौँ, तिमी पढ्ने भए पढ, मेरो पनि उता इन्डियामा ठुलो बिजनेस छ, तिमी पढ म बिजनेस गर्छु, के छ र?
म त गर्दै गर्दैन, म त सानै छु।
त्यसो भनेर हुन्छ? यहाँ हामीले तँलाई खाना लाउन नसकेपछि बिहा नगरे भने आजदेखि आमा र हजुरआमासँग भनेर नसम्झियो घरमा कोही।
म त गर्दै गर्दैन।
गर्दिन भनेर हुन्छ? यहाँ गर्ने बिहा गर्ने गर्छु भन।
ल ल गर्।
जा अहिले हामी बोलाउन आउँछौँ, जा जुनकिरी दिदीलाई लिएर जा कोठामा।
ल ल हजुर, अब बिहे गर्ने भएपछि हाम्रो पनि अब इन्डियामा उता ठुलो ठुलो बिजनेस छ, धेरै बस्न हामी एक हप्ताको छुट्टी लिएर आएको थियौँ, साइसुई गरेर टिको टालो लाएर पठाइदिने हाल्यो हुन्थ्यो।
सकेसम्म आज बिहे गरे हुन्छ, नत्र भोलि भए पनि छिट्टै गरिदिनु हुन्छ नि।
ए हुन्छ, म आजै गरिदिउँला नि त। यहाँ जुनकिरीका बाउ आएपछि हामी कुरा गरौँला नि, कहाँ गएछन्, जाँड खाना पो गएका हुन् कि?
माइली छोरीको बिहा गरिदिने रे। जहाँ हुन्छ जाँडैको पाइलो त्यहाँ हुन्छ राष्ट्रिय रमाइलो। भाइलो अघि त बाटो सम्म सम्म थियो त, अहिले कहाँ गयो त्यो बाटो? ओहो, यसले त यो भुइँ हालेको कि म पो हालेको रहेछु क्या। रक्सी
हे भगवान, आज चाहिँ यो कुकुरको मुख नखाइकन आऊ भनेको होइन, छोरीको बिहा झन् बिहान बिहानै नखाइकन आऊ भनेको तिमीलाई त। यहाँ यहाँ बस, यहाँ यहाँ तिमीलाई नखाइकन आऊ भनेको होइन।
यो कुकुरको मुख होइन, यो कोदोको झोल पो।
हुन्छ कोदोको झोल, कुकुरको मुख हो यो, कुकुरको मुख जति बेला नि यही खाए, घरमा खाना केही छैन, वास्ता छैन। यो कुकुरको मुख खाने पैसा चाहिँ कसले दिँदो तिमीलाई?
यो कुकुरको मुख होइन, यो त कोदोको झोल हो। चाख्ने हो,
अहिले ला चाख्ने भनेर कुच्चे कुच्चाले पठाउँछ अनि चाख्ने।
घरभरि मान्छे हुनुहुन्छ, यहाँ चाहिँ को हो?
छोरीलाई ऊ हेर्न क्या केटा र केटाको दिदी।
नमस्ते नानी, नमस्ते नमस्ते।
बुबा तपाईँ त रक्सी खानु हुँदो रहेछ।
कहिलेकाहीँ खान्छु बाबु, खान्छु म, कहिलेकाहीँ खानुपर्छ। तर यहाँ के को कुरो हुँदै थियो अघि मैले सुन्दै थिएँ बाटोमा।
छोरीको बिहा गरिदिने, माइली छोरीको।
छोरी
हिजो त्यत्रो भनेको होइन तिमीलाई, माइली छोरीको बिहा गरिदिने गरिदिने भन। उहाँ ऊ ज्वाइँ बाप, उहाँ ज्वाइँको दिदीहरू यता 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 चाहिँ
उहाँ चाहिँ छोरीको हातमा आउनुभएको हो।
हजुर बुवा हो, हातै माग्न आएको हजुरको।
छोरीको बिहा त म त गर्दिनँ त बा।
यता आउनु बुवा, तपाईँसँग सानो सल्लाह छ। तपाईँ उठ्नु भने तपाईँ ठर्र हान्नुहुन्छ। ल बुवा, मेरो तर्फबाट घर दिनु जानुहोस्।
यो बिहा कस्तो थियो
तिमी आफैले रोक्ने भनेको होइन बिहा
यो छोरीको बिहा गर्नुपर्छ।
गर्ने हो गर्ने, छोरीको बिहा गरिदिने। अब तिमी पनि यहाँ बस्छ, काहीँ न त है टिको टालो गर्नुपर्छ।
छोरीको बिहा अब कसले छोरी बिहा गर्नु छ भने छोरीको बिहा छोरी बिहा गर्ने।
माइलीको झ्याउकिरीको बिहा गर्ने क्या,
ए बिहा
काहीँ नजाऊ, तिमी पनि यहीँ बस। अब म छोरीलाई बोलाउन पठाउँछु। सुनकिरी तिमीलाई लिएर आइज नानी।
अलिकति लिनुहुन्छ कि तपाईँ पनि?
होइन बुवा, तपाईँ खानु ठिक छ।
म मात्र खानु पर्छ।
छोरी यहाँ बस ल, अब हामी टिको टालो गरेर तिमीलाई दिने। यहाँ यता फर्क, यता यहाँ छोरी ज्वाइँलाई टिको टालो गर्न, यता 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 फर्क यहाँ।
एकछिन बस्नु बुवा, तपाईँ के गर्दै हुनुहुन्छ?
देखिनस् त्यहाँ छोरीको बिहा गर्न लागेको हामीले।
मैले छोरीको बिहा गर्न
बुवा, तपाईँ त रक्सीको लागि टिक्नु भएन, छोरीलाई पनि बेच्ने हुनु भएन।
यो धेर बोल्ने भयो, यता आउन आमै हात बाँधिने यसको। यो धेर बोल्ने
मामा, मैले छोरीको बिहा गरेको, मैले छोरीको बिहा मैले छोरीको गरेको। यो बिहा त कसैले रोक्दैन, यो बिहा गर्नुपर्छ, यो बिहा गर्नुपर्छ।
यहाँ बसेर हेर बुहिनीको बिहा। यहाँ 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 बसेर यहाँ बिहा रोक्ने भयो कि होइन? यहाँ बुहिनीको बिहा हेर त्यहाँ बसेर। अब यसले पनि बिहा भन्न थालिसक्यो, छिटो छिटो गेला बुढा त्यहाँ।
बुवा
धन्यवाद बाबु, तिमीले मेरो छोरी लग्यौ राम्रोसँग बाबु। बेला बेलामा मलाई पनि यसो बाँकी हाल्ने पैसा दिने गर्नु।
त्यो त भइहाल्छ नि बुबा, तपाईँ आउनु न।
ल आमा तपाईँ नि ज्वाइँलाई टिका लाउनु अनि छोरीलाई लाउनु पर्छ बिस्तारी। बिहा गर्दिनँ क्या? गर्दिनँ भन्छ, मुख मुनि लगाएर सेप तर्काउनु फेरि।
धन्न यिनीहरू यहीँ रहेछन्। अझ तिमीहरूलाई बालविवाह गर्नु हुँदैन भनेको लाग्दैन?
फेरि तँ भाजु बिहा भन्न आइहालिस् होइन?
तिमीले चाहिँ कति बोलेको?
कस्तो खालको मान्छे हौ, बिहा गर्दै गरेको देखेको छैन, तैँले पनि बिहा भान्ने कुरा गर्छौ हो।
त्यही भनेको तिमीहरूले हाम्रो खुसी लुटेर चाहिँ के पाउँछौ यहाँ? हाम्रो छोरीको बिहा हाँसी खुसी बिहा गर्न लागेको सोध नपोते।
तपाईँको छोरी तपाईँहरूको खुसी लुट्न आएको होइन। बालविवाह गर्नु हुँदैन भन्ने तपाईँलाई थाहा छैन? बालविवाह गर्दा दण्डनीय अपराध हुन्छ।
ए हामीले त 10 वर्षमा पन्ट्याङ पुन्ट्याङ जन्मेर हिँडेका नानी, तिमी ठुला कुरा नगर।
बालविवाह गर्नु अपराध होइन, हाम्रो धार्मिक धर्म हो।
तिमी बोलेर हुन्छ, धर्मअनुसार हामीले बिहा गरिदिन लागेका।
तिमी फेरि यहाँ आयो, तिमीलाई नलगेर तिमी यस्तो बुढी कन्या भएर बसिदिन्छौ। मेरो बुढी म छुट्टी आऊ।
आफू चाहिँ बिहा गर्नु छैन, एक उमेरले काटिसक्यो, छोरीको बिहा भड्काउँदै हिँडेका छन्, काम नपका।
हामी यहाँहरूमाझ पुनः अर्को नयाँ भिडियो लिएर आउने नै छौँ। अहिलेसम्म यो भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा धन्यवाद व्यक्त गर्दै बिदा हुन्छौँ। नमस्कार।